हेलो, गुड मर्निङ, नमस्ते, सेवा र सेवा। हाम्रो समिन्दा युट्युब च्यानलमा चाहिँ स्वागत छ हजुरहरूलाई। अनि हजुरहरू के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ? सबैजना आरामै हुनुहुन्छ होला होइन? म पनि एकदमै आरामै छु। अनि आज चाहिँ बिहान बिहानै भ्लग स्टार्ट गरिरहेको छु होइन। आज चाहिँ बिहानै कति मैले 6 बजीतिर नै भ्लग स्टार्ट गरेको छु। आज चाहिँ अनि बिहान बिहानै हुसे लागिरहेछ क्या, हुसे पनि कति चाँडो कति छिट्टोदेखि लाग्न थाल्यो क्या, हुसे लागेको देख्न सक्नुहुन्छ होइन। यहाँ वरिपरि हुसे नै हुसे छ। अहिले असोजको कति गते, आज 27 गते होला, असोजको 27 गते नै यस्तो हुसे लाग्न थाल्यो होइन। पछि जाडो महिनामा त झन् कस्तो होला होइन। अनि तपाईँहरूकोतिर के कस्तो छ, तपाईँहरू पनि यस्तो कमेन्ट मार्फत भनिदिनु होला होइन। हाम्रोतिर चाहिँ यस्तो हुसे लागिरहेछ होइन। कहिलेदेखि लागेको भन्दा चाहिँ 2-3 दिन भयो, 2-3 दिन भयो हुसे लागेको। अनि अहिले चाहिँ यसरी हुसे लाग्छ, भरे चाहिँ फेरि गर्मी हुन्छ क्या, घाम चाहिँ यस्तो चर्को लाग्छ। अनि आज चाहिँ विशेष गरी चाहिँ म चाहिँ यहाँ करेसा बारीबाट भनौँ न, यहीँबाट भ्लग स्टार्ट गरिरहेको छु। किनभने यहाँनिर राँगाहरूलाई हरियो घाँस दिएको, हरियो घाँस खाएन। अनि मैले चाहिँ यहाँ परालमा बाँधिरहेको छु क्या, राँगाहरूलाई यहाँनिर बाँधिरहेको छु। यो पराल चाहिँ खाँदैछ नि त, त्यही भएर मैले चाहिँ आज बारीबाट भ्लग स्टार्ट गरेको होइन। बारीबाट भन्दा पनि सब्जी बारीबाट भ्लग स्टार्ट गरिरहेको छु। राँगाहरू चाहिँ अब हरियो घाँसले मातिएको क्या अब, अनि नखाएको, ग्वालीमा दिएको खाएन, अनि यहाँ परालमा ल्याएर बाँधेको, यहाँ चाहिँ खाँदैछ मजाले। अनि आज चाहिँ मेरो चाहिँ एकदमै के भनौँ न, हिजो चाहिँ मेरो छोरालाई कुकुरले टोक्यो होइन। अनि आज हस्पिटल पनि जानुपर्ने छ, अनि सोमबारेतिर पनि जानुपर्ने छ, सोमबारे बर्खन्तमा पनि होइन। अब म चाहिँ अब सबै कुराहरू समेट्न सक्छु सक्दिनँ होइन, तर पनि म यसो तपाईँहरूलाई देखाउँदै गर्नेछु, हेर्दै गर्नु होला है त। आजको दिन चाहिँ यसरी धुम्म परिरहेछ। हुन चाहिँ मैले अघि पनि देखाएँ होइन, अनि फेरि पनि देखाउन मन लाग्यो। यस्तो भइरहेछ क्या आजको दिन चाहिँ, पुरा पुरा धुम्म परेको छ। असोजमै हुस्सु लाग्न थाल्यो क्या अब त, आमामा पुरा हुस्से। अहिले नै यस्तो, अनि कार्तिक मङ्सिर पुसमा कस्तो होला। ल फाइनली मेरो छोरा चाहिँ रेडी भइसक्यो होइन, रेडी भइसकेको होइन समीप? अनि रेडी भइसक्यो। अनि ऊ चाहिँ पुरा ऐना नहेरी उसले चित्त बुझाउँदैन नि त, अनि ऐना हेर्छ होइन। वाउ, भित्रको पनि कति राम्रो रहेछ। ल छोडिदेऊ छोडिदेऊ, मुनि तानिदेऊ मुनि तानिदेऊ, कति राम्रो। वाउ, अब जान्छ मेरो छोरा हस्पिटल फोपासँग, उसको फोपासँग, उसको फोपासँग होइन। के भएर जानु आँटेको हस्पिटल भनिदेऊ त, हिजो के भएर, के भएर दुईवटा दाँत गाडियो नि कुकुरले क्या, कुकुरले दुईवटा दाँत गाडिहाल्यो। अनि ऊ चाहिँ हस्पिटल जाँदैछ मेरो छोरा चाहिँ फुपासँग है। ल मेरो छोरा चाहिँ फाइनली अब रेडी भइसक्यो होइन, अब चाहिँ जान्छ ऊ हस्पिटल। अनि हस्पिटलबाट आएर हामी कहाँ जाँदैछौँ सानो? ल अब आमाहरू मेरो छोराहरू चाहिँ गयो होइन। बाई बाई भन, बाई बाई तपाईँ, बाई बाई। ल अब जानुभयो। बुवाले एक्लै लाने भन्दै हुनुहुन्थ्यो कि अब कहाँ हो एक्लै त होइन, बुवाको पनि कामै छ। अनि मैले आमालाई पनि जानु भनेर आमा पनि जानुभयो, बुवा आमा नानी। म चाहिँ फेरि पनि सधैँको ठाउँमा उही ठाउँमा होइन, त्यही ठाउँमा फेरि पनि आइसकेँ। म चाहिँ राँगा बस्तु बाउ लिएर होइन, राँगा गाईहरूलाई लिएर आइसकेको छु। अब बाँधेर घाँस काटेर जानुपर्ने छ। फेरि घाम चर्किरहेछ, बिहान चाहिँ धुम्म भइरहेको थियो, अहिले चाहिँ पुरा घाम चर्किरहेछ, यहाँ देख्न सक्नुहुन्छ होइन। पुरा घाम चर्किरहेछ अहिले चाहिँ। गाई चाहिँ कहाँ गएको पनि उता जाँदैछ। पुरा हुस्से लागिरहेको थियो होइन, अनि अहिले चाहिँ पुरा फेरि टनटनी घाम अनि एकदम गर्मी क्या अहिले चाहिँ। मैले चाहिँ फाइनली राँगाहरू बाँधिसकेँ होइन, अब चाहिँ म निक्लिँदैछु बाटोतिर। अनि बिहान बिहानै 9 बजीतिर यस्तो घाम चर्किन्छ, बिहान 6 बजीतिर चाहिँ हुस्से थियो, अहिले चाहिँ पुरा घाम चर्किरहेछ होइन। राँगाहरू यहाँ पर छन्, यतातिरै छन्। अब म घाँस चाहिँ यहाँनिर काट्छु होइन। अस्तितिर चाहिँ यहाँ घाँस टन्नै थियो भने अब चाहिँ सिला साङ्लो गर्नुपर्छ नि त, घाँस सक्दै गयो। अनि अब म चाहिँ यहाँनिर सिला साङ्लो गर्छु। यहाँदेखि उतापट्टि चाहिँ हल्का पलाइरहेछ घाँसहरू होइन। घाँस चाहिँ हुन चाहिँ यता पनि पलाइसकेको छ होइन अलिअलि। अनि म चाहिँ यहाँनिर टक्क काट्दैछु। यहाँ चाहिँ अलिकति झुस पनि छ अनि सर्पको पनि डर हुन्छ।
अनि अहिले चाहिँ अब अहिलेको जमाना अनुसार डर त पुरै हुन्छ क्या यस्तो गाडीतिर काट्नु है। सर्पको पनि डर, सबैको डर क्या, साह्रै डर लाग्ने हो। मैले चाहिँ फाइनली घाँस पनि काटिसकेँ होइन। अब थोरै थोरै लगेको घाँस पनि, किनभने अब अहिले त खासै धेरै छैन नि त राँगाहरू पनि होइन। अनि मैले काटेर पनि लोड गरिसकेँ। अब चाहिँ म घरतिर जान्छु। अब घरतिर गएर पनि खानासाना पकाउनु पर्नेछ बुवा मम्मीको लागि। मैले चाहिँ बिहानै खाजा खाएर आइसकेको छु। फाइनली म चाहिँ घाँसबाट आएर पनि होइन खाना सब्जीहरू पकाइसकेँ। अनि मैले बाहिरतिरको काम पनि सकेँ, सुँगुरको लिदी पनि सोरेँ होइन। अनि गोबर सोबर पनि सोरिसकेँ। अब चाहिँ म नुहाउँछु। लुगा धुनु रास छ यहाँ सिँढीमा, रास निकालिरहेको छ। अनि उहाँ पनि छ।
साथीहरू फाइनली मेरो छोरा र आमा चाहिँ आउनुभयो। अनि म चाहिँ छोरा आमाहरू आउनुभएको अटोमै फेरि म चाहिँ जाँदैछु होइन। अब म पनि एकदमै रेडी भएर बसिरहेको थिएँ क्या, आमाहरू अटोमा आउनुभयो। अनि त्यसपछि त्यही अटोमा चाहिँ हामी फेरि जाँदैछौँ महारानी चोक है समीर।
अब चाहिँ हामी घर आइपुग्न आँट्यौँ माइत। मेरो छोरा अगाडि अगाडि जाँदैछ होइन, म चाहिँ पछाडि पछाडि जाँदैछु। ऊ चाहिँ यतैबाट सङ्केत दिँदै जान्छ, आस्ते भन्दै जाँदैछ।
ल फाइनली साथीहरू म चाहिँ माइत पनि आइपुगेँ होइन। अनि आएर सबै चटकचुटुक रेडी भएर चाहिँ हामी चाहिँ हिँड्नु आँटिरहेको छौँ। उता हाम्रो भाउजू पनि रेडी हुनुभयो। भदैनी चाहिँ पुरा पिङ खेल्दैछ होइन। दसैँमा पिङ लगाइदिनु भएको अरे, अहिलेसम्म खेलिरहेछ। अनि केटीहरू चाहिँ अझै आउनै बाँकी छ होइन। बहिनीहरू चाहिँ उनीहरू खै के भएर ढिलो ढिलो आउँदैछन्। अनि अब चाहिँ हामी फेरि सोमबारे आऊ। नुम्सा नुम्सा मेरो भदै, यस नाम के हो? अब चाहिँ हामी बहिनीहरू आएपछि चाहिँ हिँड्नेछौँ। रेडी भइसकेको छन्, तर खै के बिर्स्यो अरे अनि लिनु गयो। ल अब चाहिँ हामी हिँडिसक्यौँ होइन, बहिनी पनि आइसक्यो। अनि अब चाहिँ हामी हिँड्दैछौँ। अनि दुईजना चाहिँ अझै पछाडि अब स्कुटीमा आउँछन् होइन। अनि हामी चाहिँ हिँडिसक्यौँ। तिनजना चाहिँ अटोमा जान्छौँ, दुईजना चाहिँ स्कुटीमा आउँछन्। यहाँ ठक्क आउँदा आउँदै चाहिँ यो हाम्रो किरणी भाउजूको घर होइन। हाम्रो किरणी भाउजूले चाहिँ फेरि भटमासको कोसा पनि पकाउनु भएको छ हौ यहाँ है। मलाई त यस्तो मनपर्छ कोसा। कोसा देख्न सक्नुभयो होइन, ऊ कोसा क्या कस्तो दामी कोसा, भटमासको कोसा। ए वाउ भाउजू, यो कोसा चाहिँ एक्लै नखानु नि, पेट ढाडिन्छ है। कोसा भएको छ नि, उयो चाहिँ कोसा हो होइन। यो कोसा चाहिँ हाम्रो भाउजूले भरे उसिन्नुहुन्छ। हामी चाहिँ निक्लेर पसेर खाएर जाने। कति साल पछाडि यो कोसा चाहिँ खान पाउने पऱ्यो क्या म चाहिँ होइन। कति वर्ष भयो नि त मैले पहाड छोडेको, थुप्रै वर्ष भयो, त्यति वर्ष नै भयो मैले कोसा खानु नपाएको पनि। अनि ठक्क यहाँ चाहिँ भाउजूले फेरि कोसा रोपिराख्नु भएको रहेछ क्या, ठक्क आउँदा आउँदै देखेँ। अब यो कोसा चाहिँ भरे खाने। ल बधाई छ, स्कुटी नयाँ किनिसकेँ होइन हाम्रो प्रीतिले चाहिँ।
भलकमा आउँछ है, भलकमा।
ल ल अब उयोमा जाने चाहिँ कतिजना हो?
ल
स्कुटीमा जाने चारजना भए। अब हामी चाहिँ अटोमा जान्छौँ। ल ल हाम्रो प्रीतिजीलाई चाहिँ एकदमै बधाई। ल यो चाहिँ के हो अरे यति धेरै होइन, बाटोमा उभ न बाटोमा। ल ल ल ल ल ल अब उनीहरू चाहिँ अघि बढ्यो, हामी चाहिँ पछाडि पछाडि जाँदैछौँ। अब यहाँ चोकबाट अटो चढ्छौँ। ठक्क अटो पनि आयो होइन, अब चाहिँ हामी जान्छौँ।
कसरी खुवाउनुहुन्छ?
घाम फेरि कस्तो चर्को क्या, आमामामा, बिहान चाहिँ पुरा हुस्से लाग्यो होइन, अहिले चाहिँ यस्तो घाम चर्किरहेछ, यस्तो गर्मी भइरहेछ नि बाफ्रे। ल टक्क सिटी आयो, टक्क सर हावा पनि आयो होइन। गर्मीले एकदम पसिनै पसिना भइरहेको थियौँ। अब चाहिँ हामी जाँदैछौँ। नेचुरल एसी, एकदमै नेचुरल एसी खानु भनेको त एकदमै भाग्यको कुरा हो होइन अङ्कल?
ल ठक्क हामी चाहिँ आइपुग्यौँ होइन। अनि हाम्रो डेरा चाहिँ यसरी रहेको छ होइन डेरा। अनि हामी चाहिँ आइपुग्यौँ बर्खन्त घरमा चाहिँ भनौँ।
अब चाहिँ हामी आइपुगिसक्यौँ। ओ मेरो साइली बहिनी फेरि यहाँ अघि आएर उभिरहेछ। अनि यता सबैजना भेला भइरहेछन् केटीहरू।
ओ ससुराबामा पनि आउनुभयो भन न।
को ससुराबा? को ससुराबा हो? कसको ससुरा?
के अरे?
ए अब बहिनी चाहिँ जाँदैछ होइन। ल जा, ल बाई बाई भन्ने साइली र माइली। रसु त ला, रसुले त के हो अनि। ल आइज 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 न, कहाँ गएको फेरि? अँ बोकेर त हौ। बाई रसु, बाई बाई। अब रसुको फेरि बाई गर्ने हात पनि कस्तो हरियो हौ। बाई रसु। अन्त ल बुवा हुन्छ, राम्ररी जानुहोस् है। ल अब चाहिँ हामी डेढातिर जाँदैछौँ क्या। ए डेढा अरे खाने खानु, अब यता खाने ठाउँमा छिर्दैछौँ हामी चाहिँ होइन, खाने ठाउँतिर। यहाँ केटाकेटीहरू फेरि अघि आएर यहाँ के गरेको। यहाँ चाहिँ टक्क खाना थाप्ने ठाउँ होइन, यहाँ खाना थाप्दै हुनुहुन्छ। अनि यता पर बसेर खाँदै पनि हुनुहुन्छ होइन, यता परतिर चाहिँ।
भाउजू हेरिदिनु त, नुम्सा हेरिदेऊ त। हेलो हेलो गाइसहरू, यो भ्लगरले चाहिँ खानु थाली, खानुहोस्। माइला पो ब्युटिफुल देखिरहेछ त यार यो लड्की।
भोक चाहिँ खत्रै लागेको रहेछ क्या, भोक चाहिँ खत्रै लागेको रहेछ। चिल्लो बनाइरहेछ, थालै चिल्लो भयो, यता पनि चिल्लो चिल्लै भयो। यता त झन् यहाँ त चुली नै थियो, चिल्लो भएछ।
त्यो लाजले नखाएको
भाउजू तपाईँको के भयो? के हो?
साह्रै भन्नु त धेरै
के भएको हौ?
मान्छे हो त।
अँ धेरै खायो क्या। मेरो चाहिँ हल्का रह्यो क्या, मलाई चाहिँ भोक लागेको थिएन रहेछ, अरू सबैलाई भोक लागेको रहेछ क्या। साथीहरू हामी चाहिँ बर्खी खाएर पनि निक्लिँदैछौँ होइन, अब चाहिँ घरतर्फतिर लाग्छौँ, निक्लिँदैछौँ बाटोतिर। हाम्रो सोमबारेको खानेपानी ट्याङ्कीको मुहान। बाई ल गयो, उनीहरू चाहिँ निक्लिसक्यो, अब हामी चाहिँ पछि पछि निक्लिन्छौँ। ल ठक्क के अरे ओइ गुजीको अरे, गुचीको कालो चस्मा। त्यो गीत गाउनै आएन साथीहरू होइन। म चाहिँ टक्क एउटा कालो चस्मा पनि भेटिहालेँ। अनि हामी चाहिँ बाहिर निक्लिँदैछौँ, चोक बाहिर चोकमा भनौँ न। अनि चोकमा चाहिँ अब अटो आउँछ, अनि अटो त भेटिहाल्छ चोकमा निक्लिने बित्तिकै होइन। अनि चोकमा निक्लेर अब फेरि हामी सर घरतिर जान्छौँ अटोमा है त। अब चाहिँ टक्क हामी चोकमा निक्लेर यहाँ फेरि भित्र छिरिरहेछौँ। यता फेरि हाम्रो भाउजू यता बहिनीहरूले चाहिँ पुरा सुनहरू हेरिरह होला होइन, अर्डर दिएको अरे, पुरा अर्डर दिएको हो है।
हजुर।
वाउ कस्तो दामी दामी चन्द्रहारहरू क्या।
डबल भएको पनि छ होइन, यो अब तिनवटा पनि तिनवटा भएको पनि छ।
तिनवटा।
यो चाहिँ अलिक थोरैको होला होइन, नानीहरूको।
हजुर, यिनीहरू होइन, नानीको होइन, ठुलोकै हो, तर अलिक कम्ती वेटको,
ठुलैको जस्तो डिजाइनै त्यस्तो छ होइन।
अलिक कम वेटको यिनीहरू चाहिँ।
चन्द्रहार काँडे पूजा सबै है, सबै सबै पाइँदो रहेछ यहाँ चाहिँ।
सबै पाउँछ,
ल
सबै पाइन्छ है, पाइन्छ।
पाँचथरे ज्वेलर्स।
11-12 तोलाको यत्रो बन्छ है।
11-12 तोलाभन्दा त धेरै होला हौ।
हुन्छ, लगभग हुन्छ बहिनी, 11देखि 12मा हुन्छ। निकालेर झ्याप हाल न।
ठक्क हामी महारानी चोक
भाइ आइपुग्यो।
महारानी चोक आइपुग्यौँ अनि ठक्क फेरि फर्किनु पर्ने चाराली पनि छ नि त आज। अनि त्यहाँनिर फेरि खै कहाँ छ
घर होइन
फेरि चारालीको बर्खीमा चाहिँ यिनीहरू जानु आँट्यो। यिनीहरू चाहिँ फेरि उता जान्छ।
Bye bye.
अब बाई अरे क्या फेरि। अनि अब अहिले फेरि घरतिर जाने चाहिँ भाउजू र म मात्र भयौँ क्या, दुईजना मात्र है भाउजू।
अघि तिनजना,
अघि तिनजना थियौँ भने अहिले दुईजना मात्र भयौँ। अहिले चाहिँ दुई दुई ठाउँ छ नि त नि भाउजू बर्तन त दुई ठाउँ भएर क्या हामी सोमबारे चाहिँ गएर आइसक्यौँ।
दुई ठाउँ
अब यहाँ चाहिँ फेरि यता निम्तो रहेछ। अब मलाई चाहिँ सोमबारेको मात्र हो, त्यो भएर म चाहिँ सोमबारे चाहिँ गएर आइसकेँ भाउजू र म। अनि अरू चाहिँ गयो फेरि चारालीको बर्खीमा।
90।
अब हामी किरणी भाउजूकोमा छिर्छौँ फेरि होइन भाउजू। हेलो हाम्री साइली फुपू, हाम्री बोजू। कोसा चाहिँ टक्क यहाँ हाम्रो भाउजूले उसिनिसक्नु भयो होइन।
यो दिदी गइसक्नु भएको रहेछ अझै माछा नै।
अब चाहिँ म यो कोसा खान भ्याउँदिनँ, अब झोलामा लाएर लान्छु खाना।
आमाले मन पराउनुहुन्छ।
ए कोसाको गुटी यसरी निकालेर खानुपर्छ है।
देखाउनु है मजाले निकालेर खाने।
भुँडी फुटाएर
अब कसै कसैलाई त आउँदैन होला होइन यसरी निकाल्नु, यसरी चाहिँ निकाल्नु पर्छ।
पनि हालिदेऊ।
फेरि कसले मैले चाहिँ कति वर्ष बादमा भटमासको कोसा पनि खाएँ होइन, भाउजूहरूकोमा खाएँ।
ओइ तिमीले
अनि कोलो पनि दिनुभयो, कोला चाहिँ घर लिएर जाँदैछौँ होइन।
पेट भरेर पेटमा नअटेर।
अहिले लास्टमा दुईजना मात्र भयौँ क्या, अहिले चाहिँ घर जाने सबैजनाले छोडेर जानुभयो हामीलाई चाहिँ।
कालुलाई त मैले आज बोकेकै छुइनँ, कोलो दुइटा खायो। मेरो क्युट बेबी, मेरो क्युट भदै हो क्या, फेरि एकलौता भदै हो मेरो। अब दुई लौता हुन्छ पछाडि होइन बेबी? हाई बेबी,
तपाईँ चाहिँ छिटो दुई लौता बनाउनु भयो नि।
हजुर भन्दैछ यसले, हजुर भनेको। वाउ, मेरो क्युट भदैलाई मैले बोक्नु पाएकै छुइनँ हौ अघिदेखि। आऊ आऊ बेबी, आऊ आऊ, मसँग आऊ, मसँग आऊ, मसँग आऊ न।
नै भने नै भने टाउको हल्लाइदेऊ।
चेम्बी कोसा खाँदै हुनुहुन्छ, चेम्बी कोसा हाम्रो आमाहरूले।
के दिन्छु भनेको? म चाहिँ उता पनि खाएँ, यता घर ल्याएर पनि खाँदैछु।
यता हाम्रो कतिचोटि खाएको हो, थेत यस्तो नगर न यार।
यो त मेरो भाइको त।